कान्छीले बल्ल बल्ल सागरलाई भेट्नै लाग्दा सलिनाले कान्छीलाई भेट्न नदिनुको रहस्य के होला त दर्शकबिन? सलिनाको मामाले कान्छी र सागरलाई अझैसम्म पनि नमार्नुको रहस्य के थियो? के सागरले अब फेरि सलिनाको मामाले भने अनुसारले काम गर्लान् त, या त सागरको मृत्यु होला? के होला त दर्शकबिन कान्छी सिरियलको आगामी भागमा? आज हामी कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा कान्छी सिरियलमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला ताकि हामी यस्तै यस्तै भिडियो तपाईहरुको माझ ल्याउने नै छौँ। आउनुहोस् आजको भिडियोतर्फ लागौँ। कान्छीले सागरको आवाज सुनेपछि पक्कै पनि सागर यही जंगलमा छन्, सागरलाई हामीले भेट्छौँ भन्ने आशले कान्छी धेरै खुसी भइरहेकी थिइन्। तर उता सागरलाई भने सलिनाको मामाले जलाएर मार्ने कोसिस गरिरहँदा सलिनाले अहिले मार्नु हुँदैन सागरलाई, हामीले एकचोटि भनेको मान्छन् कि भन्ने आशा राखेका छौँ र एकचोटि छोडिदिनुहोस् भनेर सलिनाले भनेपछि सलिनाको मामाले पनि एकचोटिलाई माफी दिएका छन्। तर सागरले भने सलिनाको मामाको कुरा के अब मान्लान् त? पक्कै पनि सागरले मान्ने छैनन्, किनकि सागर मर्न तयार छन् तर पापको भारी बोक्न चाहन्नन् सागरले। यसरी कान्छीले सागरलाई अब पक्कै भेटाउँछिन् भन्ने आशा हामीलाई लागिरहेको अवस्थामा कान्छी सागरलाई बन्धक बनाएको ठाउँसम्म पुग्दा सलिनाको मामा र सलिनाले सागरलाई अन्तै कतै भगाइसकेका छन्। कान्छीले सागरलाई जंगलमा खोज्दै जाँदा कान्छीका दाई जंगलमा निकै डराएका थिए। कान्छीले सागरलाई खोज्दै जाने क्रममा बाटोमा प्रिया तगारो बनिरहेकी थिइन्। कान्छीले प्रियालाई भेटाएर प्रियालाई कान्छीले बेसरी कुटिन् अनि सागरलाई खोज्ने जाने बाटो क्लियर बनाएर कान्छी सागरलाई खोज्दै जाँदा कान्छीले सलिना र सागरलाई एक ठाउँमा देखिन्। अब फाइनल्ली कान्छी र सागरको भेट भइसकेको छ। अब कान्छीले सागरलाई कुन हदसम्म गएर बचाउँछिन् भन्ने कुरा हामीले अनुभव गर्न सक्छौँ, किनकि कान्छीले प्रियालाई कुन हालत बनाएकी थिइन् हामीले देखिसकेका छौँ। कान्छीले सागरलाई बचाउँदै गर्दा कहीँ कतै सागरको ज्यान त जाने होइन भन्ने शङ्का पनि गर्न सकिन्छ, किनकि सागरलाई लास्टै गाह्रो भइसकेको छ। विगत केही महिनादेखि सागरलाई त्यति राम्रो भएको छैन। सागरले केही पनि राम्ररी खान पनि पाएका छैनन्। सागरलाई निकै नै गाह्रो भइरहेको छ। अब भने कान्छीले सागरलाई बचाउनु पर्छ र सागरलाई केही हुनु हुँदैन भन्ने हामीलाई लागेको छ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।